दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छ। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। गृहमन्त्री ओमप्रकाश अर्यालले चाले यस्तो कदम जसले गर्दा ठूला नेताहरू अब पक्राउ पर्ने तयारी। आज बाढी पहिरोको उच्च जोखिम, भोलि र पर्सि सार्वजनिक बिदा दिने सरकारको निर्णय। बाढी पहिरोले उच्च जोखिम भएपछि निरन्तर परेको वर्षाले कहाँ के कति क्षति गर्यो यसबारेमा विशेष जानकारी दिनेछौँ। अन्तरिम सरकारले के कस्ता काम गर्दैछ र कुन कुन भ्रष्टाचारका फाइल खोल्दैछ। रवि लामिछाने प्रकरण सहकारी ठगी प्रकरणमा र सरकारको यसको धारा। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागू। ताप्लेजुङको मिक्वा खोला गाउँपालिका वडा नम्बर 4 सावाबाट धरानतर्फ जाँदै गरेको मे 1 ज 3055 नम्बरको बोलेरो जीप पाँचथरको कुमाई गाउँपालिका वडा नम्बर 3 कार्तिकेमा शनिबार दिउँसो दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। पाँचथरका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलले नागरिकसँग कुरा गर्दै 6 जनाको मृत्यु भएको पुष्टि गरेका छन्। उनका अनुसार 3 महिला र 3 पुरुष गरी 6 जनाको ज्यान गएको छ। 6 जनाको उद्धार गरी उपचारका लागि पठाइएको समेत जानकारी दिएका छन्। घटनास्थलमा रहेका पाँचथरका सञ्चारकर्मीहरूले चिकित्सक घाइते अवस्थामा रहेका 5 जनालाई उपचारका लागि धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र 1 जनालाई पाँचथरको फिदिम अस्पताल पठाइएको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई तत्काल नेतृत्व छाड्न दबाव बढेको छ। नेपाल बौद्धिक परिषदले ओलीलाई महाधिवेशन अघि नै पार्टीको सत्ता छाड्न आग्रह गरेको खुलासा भएको छ। परिषदले असोज 2 गते बुझाएको 3 पृष्ठ लामो सुझाव पत्रमा ओलीलाई महाधिवेशन नकुरी नेतृत्व छाड्न सुझाव दिएको हो। असोज 1 गते बसेको बौद्धिक परिषद सचिवालय बैठकले वर्तमान परिस्थितिमाथि निर्मम ढंगले समीक्षा गरी पार्टी नेतृत्वलाई सुझाव हस्तान्तरण गरेको जनाएको छ। परिषदका अध्यक्ष गजेन्द्र प्रसाद थपलियाले हस्ताक्षर गरेर महासचिव शङ्कर पोखरेललाई हस्तान्तरण गरेको पत्रमा ओलीलाई नेतृत्व छाड्न सुझाव दिँदै त्यसका लागि महाधिवेशन समेत कुर्न नहुने उल्लेख गरिएको छ। सुझावमा केन्द्रीय कमिटिबाटै विधान बमोजिम नेतृत्व हस्तान्तरण गरेर अगाडि बढ्न भनिएको छ। सुझावमा भनिएको छ, विगतमा विभिन्न नेतृत्वदायी भूमिकामा देश र आन्दोलनलाई योगदान गरिसक्नुभएका आदरणीय नेताहरू अभिभावकीय भूमिकामा बसेर नयाँ नेतृत्वलाई आफ्नो सिकाइ र भोगाईका अनुभवबाट प्रेरित र प्रशिक्षित गर्नु उपयुक्त देखिन्छ। पार्टीको नेतृत्व विधिवत हस्तान्तरण गर्न पार्टी महाधिवेशनको आयोजना गर्नुपर्ने र तत्काल सो काम गर्न प्राविधिक रूपमा सम्भव नहुने भएकाले विद्यमान विधानमै अधीनमा गरी कार्यकारी केन्द्रीय कमिटिबाट यथाशीघ्र निर्णय गर्नु उपयुक्त देखिन्छ। असोज 12 गते ओली निवास गुन्डुमा बसेको नेकपा एमालेको सचिवालय बैठकमा पनि अधिकांश पदाधिकारीले नेतृत्व परित्याग गर्न सुझाव दिएका थिए। बैठकमा नेतृत्व सहित संगठनको बारेमा र जेनजी आन्दोलनमा घटेका घटाइएका घटना र त्यसका परिणामहरूको बारेमा छलफल भएको एक पदाधिकारीले बताएका छन्। यिनी विषयमा छलफल गर्न नेकपा एमाले असोज 19 र 20 गते पुनः सचिवालय बैठक बोलाएको छ भने 27, 28 र 29 गते केन्द्रीय कमिटिको बैठक समेत बोलाएको छ। आगामी केन्द्रीय कमिटी बैठकबाट महाधिवेशनबारे निर्णय हुन सक्ने ती पदाधिकारीले जानकारी दिएका छन्। दर्शक महानुभाव, ऊर्जा जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङ तथा सहरी विकास सचिव गोपाल सिग्देलले चोभार गल्छी क्षेत्रको निरीक्षण गरेका छन्। चोभार गल्छी नदीमा पनि अहिले पानीको सतह निकै माथि पुगेर सडक किनारमा आउन लागेको छ। उक्त गल्छीबाट काठमाडौँ उपत्यकाका नदीहरू एकीकृत भएर निस्कने भएकाले सो क्षेत्रको निरीक्षण गरिएको हो। मन्त्री कुलमान घिसिङले Dhobi Khola corridor, Manohara corridor, Vishnumati corridor, Bagmati नदी करिडोर लगायतका क्षेत्रहरूको अवलोकन गरी वरिपरिका बस्तीहरूको अवस्थाबारे जानकारी लिएका छन्। सो क्रममा उनले नदी किनारका बस्तीका बासिन्दाहरूलाई उच्च सतर्कताका साथ सुरक्षित भएर बस्न आग्रह गरिएको छ। यतिखेर बाढीले निकै ठूलो तनाव सिर्जना गराएको छ, जसले गर्दाखेरि यतिखेर सतर्कता अपनाउन मौसम विभागले आग्रह गरिरहेको छ। अब भने सरकारले चनाखो रहेर बस्न समेत सचेत गराएको छ। लगातार वर्षाका कारण हेटौँडालाई काठमाडौँसँग जोड्ने छोटो दूरीका 3वटा सडक खण्डमा उच्च जोखिम देखिएको छ। तीमध्ये 2 सडक खण्ड पहिरोले पूर्ण रूपमा अवरुद्ध भएका छन्। मकवानपुरको इन्द्र सरोवर र भीमफेदी गाउँपालिकाभित्र पर्ने फाखेल, सिस्नेरी र कान्ति लोकपथमा पहिरो र खोलाबाट आएको बाढीका कारण यातायात प्रभावित भएको छ। जोखिमका बीच सञ्चालनमा रहेको फाखेल हुमाने।
हुमाने सडक खण्ड भने केही बेर अघि पुनः खुलाइएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार इन्द्र सरोवर गाउँपालिका 4 महालक्ष्मी खोला स्थित फाखेल हनुमाने सडक खण्ड दिउँसो 1 बजे पहिरोले पूर्ण रूपमा अवरुद्ध भएको थियो। माथिबाट खसेको ढुङ्गा, माटो र लेदो पन्छाएपछि अपराह्न 4 बजेदेखि सडक पुनः सञ्चालनमा आएको छ। त्यसगरी इन्द्र सरोवर गाउँपालिका 3 सिस्नेरी बजारमा दिउँसो 3:30 बजे डोढारे खोलाको पानी सडकमा आएपछि कुलेखानी सिस्नेरी दक्षिणकाली काठमाडौँ सडक खण्ड अवरुद्ध भएको छ। खोलाको पानी सडकमा बगिरहेकाले यातायात ठप्प भएको र बाटो खुलाउने प्रयासका लागि समन्वय भइरहेको प्रहरीले जनाएको छ। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार सरकारले भोलि र पर्सि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। देशभर लगातार ठूलो वर्षा भइरहेकाले सम्भावित जोखिमलाई ध्यान दिँदै बिदा दिने निर्णय गरेको गृह मन्त्रालयले जनाएको छ। वर्षाका कारण हुन सक्ने बाढी, डुबान, भूक्षय लगायतका जोखिम एवं सडक तथा हवाई यातायात प्रभावित हुन सक्ने र मानवीय क्षति समेत हुन सक्ने भन्दै सार्वजनिक बिदा दिएको गृह मन्त्रालयले आज निकालेको सूचनामा उल्लेख गरिएको छ। विपद व्यवस्थापन र अत्यावश्यक सेवासँग सम्बन्धित कार्यहरू भने खुला नै रहनेछन्। साथै देशका विभिन्न ठाउँमा ठूलो पानी परिरहेकाले विशेष सतर्कता अपनाउन पनि सरकारले अनुरोध गरेको छ। बिदाको समयमा अत्यावश्यक काम नपरी यात्रामा ननिस्कन र सुरक्षित ठाउँमा बस्न आम नागरिकहरूलाई सरकारले आग्रह गरेको छ। दर्शक महानुभाव, त्यसैगरी जल तथा मौसम विज्ञान विभागले आज साँझ 8 बजेदेखि आइतबार बिहान 8 बजेसम्म मुलुकका विभिन्न स्थानमा भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री, भौतिक पूर्वाधार तथा यातायात एवं सहरी विकास मन्त्री कुलमान घिसिङले मनसुनको अवस्था र पूर्व तयारी सम्बन्धमा सरकारवालासँग गरेको छलफलमा विभागका महानिर्देशक कमलराज जोशीले अति भारी वर्षाको सम्भावना रहेकाले सतर्कता रहनुपर्ने बताएका छन्। जोशीले विशेष गरी यस अवधिमा बागमती प्रदेश, मधेस, गण्डकी र लुम्बिनी प्रदेशमा भारी वर्षादेखि अति भारी वर्षाको सम्भावना रहेको भन्दै ती क्षेत्रका नदी आसपासका क्षेत्रमा बसोबास गर्ने बासिन्दाले विशेष सतर्कता अपनाउनु पर्ने समेत आग्रह गरेका छन्। यी प्रदेशहरूमा आज राति 10 देखि आइतबार बिहान 2 बजेसम्म 200 मिलिमिटर भन्दा बढी पानी पर्ने सम्भावना रहेकाले उच्च सतर्कता अपनाउन जरुरी छ। यो समयमा अनावश्यक रूपमा यात्रा नगर्न जोशीले आग्रह गरे। विभागका अनुसार देशभर बंगालको खाडीबाट आएको जलवायुयुक्त हावा मनसुनी वायुको प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार जारी अविरल वर्षाका कारण काठमाडौँ उपत्यका लगायत देशभरका करिब 40 जिल्लामा बाढीको उच्च जोखिम रहेको छ। उच्च जोखिमयुक्त जिल्लामा चितवन, मकवानपुर, सिन्धुली, बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरी लगायतका जिल्ला रहेका छन्। दर्शक महानुभाव, त्यसगरी जेनजी आन्दोलनपछि देखिएको राजनीतिक परिवर्तनको केन्द्रबिन्दुमा बालेन शाह छन्। 753 स्थानीय सरकार मध्ये सबैभन्दा ठूलो काठमाडौँ महानगरपालिकाको प्रमुख रहेका बालेनका 3 स्टाटसमा केन्द्रीय सत्ता समीकरण मात्रै भत्किएको होइन, राजनीतिक कोर्स नै नयाँ पुस्ताको हातमा पुगेको छ। अन्तरिम सरकार बन्यो भने मूलधारका राजनीतिक दलमा पुनर्गठनको मुद्दा जबरजस्त बन्यो। यद्यपि उनका बारेमा अनेक खाले टिप्पणी भए पनि परिवर्तनको मियोका रूपमा चाहिँ बालेनले काम गरेका छन्। 2082का बालेन 2064का पुष्पकमल दाहाल प्रचण्ड भन्दा पनि चर्चित र लोकप्रिय भएका छन्। युद्धको नेतृत्व गरी शान्ति सम्झौता मार्फत मूलधारको चुनावी राजनीतिमा प्रवेश गरेका प्रचण्डले 18 वर्षसम्म केन्द्रबिन्दुमा रहेर काङ्ग्रेस र एमालेलाई खेलाउँदै सत्ता समीकरण चलाए। तर जेनजी आन्दोलनका क्रममा बालेनका 3 सर्टले प्रचण्डलाई लुक्न र खुलेपछि पार्टीको केन्द्रीय समिति भङ्ग गरी महाधिवेशनसम्म जान बाध्य बनायो। 275 जना सांसदलाई बेरोजगार बनाइदियो भने अब हुने चुनावी राजनीतिमा पुग्दा विचार र सोच नै फरक हुने स्थिति आएको छ। अनेक थरी टिप्पणी भए पनि राजनीतिक दलमा आउने परिवर्तनको विषयमा बालेनले जस पाउनुपर्छ। मेयर बनेपछि उनको राजनीतिक कद निकै माथि उठेको देखिन्छ। उनको लोकप्रियताको मुख्य कारण भनेको परम्परागत दलप्रतिको मोहभङ्ग, नयाँ पुस्ताको आकांक्षा र व्यवस्थाप्रतिको असन्तोषसँग जोडिएको छ। उनले चुनावको समयमा पार्टीको आधारभूत संरचना वा संयन्त्र बिना स्वतन्त्र उम्मेद्वारको हैसियतमा प्रचण्ड, शेरबहादुर देउबा र केपी ओली जस्ता ठूला नेताहरूलाई पछारेर विजयी हुनुले उनको नेतृत्व क्षमता र जनआकर्षणलाई स्पष्ट रूपमा देखाएको छ। बालेनको राजनीतिक कद युवा पुस्तामाझ अझ बलियो छ। उनी सिधा र निर्भीक शैलीमा बोल्ने, निर्णय लिन ढिलाइ नगर्ने र भ्रष्टाचार विरुद्ध कडा धारणा राख्ने व्यक्तित्वका कारण चर्चित बनेका छन्। सामाजिक सञ्जाललाई प्रभावकारी रूपमा प्रयोग गर्ने उनको कौशलले पनि उनको जनआकर्षणलाई निरन्तरता बढाइरहेको छ।